बारीका मकै हेरेर कैलालीको जानकी 2 कालिकापुरका किसान पदम बहादुर विष्ट दङ्ग। कसरी सम्भव भयो यति ठूलो फाइदा? चैतमै मकै बजारमा पठाउने पदमको तयारी। भिडियो अन्तिमसम्म हेर्नुहोला।
12 कट्ठा मैले नयाँ अब यो भर्खर यो सिजनमा लगाएको छु, अनि 5 कट्ठा यो भयो, 17 कट्ठा भयो।
यसले अघिल्लो वर्ष पनि 17 कट्ठै थियो।
अघिल्लो वर्ष 12 कट्ठा लगाएको थिएँ, यसमा लगाएको थिएँ, यसमा गहुँ थियो। अनि यो साल यस्तो हाम्रो
माटोको सुगन्ध र पसिनाको मिश्रणले कसरी समृद्धि ल्याउन सकिन्छ भन्ने उदाहरण कैलालीको जानकी गाउँपालिका 2 कालिकापुरका किसान पदम बहादुर विष्टले प्रस्तुत गरेका छन्। अहिले उनको बारीमा मकैको कोसा देख्दा जो कोहीको मन लोभिन्छ। यसपटक मकैको उत्पादन राम्रो भएपछि पदम निकै उत्साहित छन्। लामो समयदेखि कृषि कर्ममा तल्लीन पदमले यस वर्षको मकै बालीलाई आगामी चैत्र 15 गतेभित्रै बजारमा पठाइसक्ने लक्ष्य राखेका छन्। बेमौसमी र समयमै उत्पादन दिने मकैको बजारमा माग राम्रो हुने भएकाले उनले आफ्नो उत्पादनलाई छिटो भन्दा छिटो उपभोक्ताको हातमा पुगाउन तयारी थालेका छन्। पदमका अनुसार मकै खेती किसानका लागि बहुउपयोगी वरदान साबित भएको छ।
यो मकैको सम्भावना एकदमै राम्रो छ सर। मैले त अब यो खालि कोसा बेच्नलाई टार्गेट गरेको छु। सायद अब यसको 15-20 दिन भनौँ, चैतको 15-20 गतेतिर सायद यो मार्केटमा जाला भन्ने मलाई आश छ। यो बिचमा 2-3 महिना, 2 महिना, झन्डै झन्डै 2 महिना यो चिसोले गर्दा मकै स्थिर रहन्छ, बढ्दा पनि बढ्दैन र यसले खाना पनि बनाउँदैन, खालि जीवित मात्रै रहन्छ भनौँ न। अब ठ्याक्क टेम्परेचर बढ्दै गयो भने अनि अब यसको चैतको 15-20 गतेतिर सायद बजारमा जाला यो मकै। हजुर, मैले यो 5 कट्ठा क्षेत्रफलमा लगाएको छु अहिले।
यो कति लाउनु भएको?
अनि अब अर्को साल, यो साल यो भयो भने अर्को साल फेरि बढाउने मनसाय छ मेरो।
उनले मकैको कोसा बेचेर नगद आम्दानी मात्र लिँदैनन्, यसका हरिया पातहरूलाई गाई भैँसीका लागि पोसिलो घाँसको रूपमा प्रयोग गर्छन् भने बाँकी रहेको मकैको खोयालाई भान्सामा दाउराको रूपमा जलाउन उपयोग गर्छन्। बुझेर खेती गर्न सके किसानलाई मकैबाट फाइदै फाइदा भएको पदमको भनाइ छ।
टोटलमा 40-45 हजार आउँछ। यो जे होस् राम्रो छ यसमा।
खर्च घटाएर त्यति आउँछ।
हजुर, खर्च यसमा कस्तो छ भने सर, खर्च अब यो किसानले नबुझेको कुरा हो। खर्च मकैमा 18देखि लिएर 25 रुपियाँसम्म आउँछ पर केजी। यो तपाईँको सुरुवात लाउँदादेखि लिएर अन्तिम हार्भेस्टसम्म त्यही 18देखि 25 रुपियाँ बिचमा पर उसमा कस्ट आउँछ यसको सबै जोड्दाखेरि। अनि हामीले 30मा, 35मा, 40मा बेच्दा पनि मकैमा घाटा छैन। रह्यो अर्को कुरा मकैको मार्केटको पनि त्यति समस्या छैन, किनभने रहेको फिड मिलले लैजान्छन्, नभए यहाँका लोकल गल्लावालाहरू छन्, लोकल फर्मवालाहरू छन्, उहाँहरूले लैजानुहुन्छ मकै होइन। सँगसँगै गाउँमै पनि अब बुङ्गुर पालन छ कतिको, भैँसी पालन, बाख्री पालन, बजारको समस्या छैन।